बालेन शाहलाई यिनीहरूले छोएर हेऱ्यो भनेदेखि बालेन शाह यो यिनीहरूको व्यवस्था खाइदिन सक्छ।
होइन, जेल पसेर आएका भनेर खिसी उडाउन मिल्छ भनेर भन्यो नि त योगेश भट्टराईले बालेन शाहलाई।
के जेल ज्यान कसले ज्यान मारे किन खिसी उडाउलाई उडाउँदैन त, ज्यान मारे बापत जेल बस्या भनेपछि अरू के त नि?
ए केपी ओली जेल मारेर गएको हो, देशका निम्ति काम गरेर गएको भन्छन् त।
गोल घरमा हालेको, गोल घरमा सबैभन्दा कडा सजाय, गोल घरको सजाय प्राप्त व्यक्ति मलाई देश बनाउन निम्ति भित्र जागेका हुन्छन्।
यो देश
मान्छे ढाड काटेको निम्ति परेको
बनाउन यो परिवर्तन गर्नको निम्ति देउबा ओली जेल बसेका हो, खिसी उडाउन मिल्छ हामीले ल्याएको व्यवस्थामा भने एमालेका साथीहरूले।
घाँटी काटेर मारे हो, ढाड काटेर मारे कसले? त्यसका बाद चाहिँ लैजाऊ नि त, व्यवस्थै लैजाऊ, ए यिनको व्यवस्थै लिएर जाऊ, यिनीहरूको भन्दा गोल्डन व्यवस्था हामी यहाँ लन्च गराइदिन्छौँ। बालनहरू जस्ताको नयाँ समूहले यिनीहरूको भन्दा ग्रेटर व्यवस्था लन्च गराइदिन्छौँ हामी। को उत्रिन्छ थाहा छ तपाईँलाई? कुनै एउटा व्यक्ति जो यिनीहरूको जस्तो होइन यिनलाई पञ्चायत दिन्छ र यो देशलाई जिम्मामा दिँदाखेरि हामीले राज्यले केही नदियोस् मतलब छैन, तर आफूले गरी खान पाइन्छ भन्ने त्यतिसम्मलाई चाहिँ ढुक्क हुन्छ है भन्ने थाहा पाएको दिन यिनलाई भुतेलेर सिध्याउँछन् जनताले। जो अहिले सडकमा निक्लेको आन्दोलन गर्न विभिन्न कार्यक्रमले आन्दोलन गर्छ नि, त्यो अनुहार होइन। जो अहिले पनि आफ्नो काम गरेर बिहान र बेलुका टेलिभिजन र युट्युबमा समाचार मात्र हेरेको छ, न कि अहिलेसम्म सडकमा उत्रेकै छैन, त्यो व्यक्ति निस्किया दिन यिनका बाउका त्यो दिन देखाइन्छ।
श्रीलङ्काको हालत बनाउँछन् नेताहरूलाई जनताहरूले।
ए यी त 3 घन्टादेखि 6 घन्टाभित्र त साफ एकैचोटि
अब को जेल जान्छन् त, बालेन जान्छन् कि केपी ओली?
को जानु पर्यो त अपराधी केपी ओली जानु पर्यो नि, अनुभवी सरकार चलाउनलाई अनुभवी चाहिन्छ भने होइन। नयाँ पार्टी आउँदाखेरि रविलाई यस्ता काहीँ केही नभएका, ज्ञान नभएका, हाई हुई गरेर हाउडुटीमा आएकाले देश चल्छ? देश चलाउनलाई अनुभव चाहिएन भनेर ऊ 42 वर्ष मन्त्री गृहमन्त्री हुँदाखेरि चाहिँ अनुभवी होइन, पहिल्यै अनुभवी भएर छिर्या। 25 चोटि त ऊ पिए बसिया थियो गृह मन्त्रालयको आफू चाहिँ, अनि त्यो आउँदै गरे अरू चाहिँ अनुभव नभएका। ठिक छ, अनुभवै चाहिन्छ भने अनुभव भएको जेल बस्या गएर बस खाऊ, जेल बस्या नि अनुभव छ नि।
केपी ओली नि जेल जान्छन् भन्ने तर्फ तपाईँ?
गिरिबन्धु ओली, गिरिबन्धु ओली
बालेनले मिडियाबाजी स्टन्ट गरे, काम जति सबै नेकपा एमाले गर्यो रे, काठमाडौँ महानगरपालिका एमाले बनायो।
जम्मै गर्नुसम्म गर नि। घर बनाउँदा 1 अरब घर लक्कै, आनन्द बतास भट्टराई हरलप्पै, ओम्नी हरलप्पै, गिरिबन्धु खरलप्पै, अनि यति होइन गोकर्ण रिसोर्ट झर्लप्पै, कति गर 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 म सम्झेरै साध्य छैन नि।
ओलीले छाती पिटेर दाबी गर्छन् त, काठमाडौँका रोडहरू हामीले बढाएको, खानेपानी हामीले बढाएको ल्याएको हो।
आए जम्मै माटो पनि जम्मै राख्या हो, बानेश्वरको अग्लो हाइट पनि एमाले बनाएको, कोटेश्वरा थुम्को पनि एमाले बनाएको भने भइहाल्छ नि।
त्यो माइती घर पनि एमाले बनाएको रे।
माइती घर पनि एमाले बनाएको, त्यसलाई माइती घर त्यो के फिब खुवा भन्नु होइन, बालुवा चौर त हो नि, एमाले बनाएको। तिनका बाजेहरू त्यही चौर र यही डाँडो देखेर यहीँका भएका नेवारका छोरीहरू बोकेर काठमाडौँ फर्केर जानु नपरोस् भनेर अर्का छोरी भित्री आएर बसिआएकोले ठुला कुरा गर्ने हामी छ। नियत कति खराब थियो भन्ने कुरो हामीलाई पहिल्यै थाहा छ। बहुदल आउनुभन्दा अगाडि नै कम्युनिस्ट हुँदै गाउँ नफर्किनका निम्ति काठमाडौँमा भएका घरबेटीका छोरीहरू लिएर पञ्चायतले जाहेर दिँदैन, गाउँ फर्किनलाई पर्दैन भनेर अब घरबेटीका छोरी भित्री आएर बसिया, त्यति खराब नियत भएका मान्छे सत्ता पुगेर डाँडो पनि हाल्दाखेरि कति खायो भन्ने कुरोको देख्नुहुन्न। ऊ त्यहाँ पारिपट्टि गएर बिल्डिङमा हेर्नुहोस्, मिटिङका दिन गाडीलाई हेर्नुहोस्, अनि त्यो गाडी कति पैसा पर्छ गुगलमा खोज्नुहोस्।
त्यो न्यु रोडको त्यो सडक खन्ने र फेरि पिच गर्ने खेल चाहिँ के हो? नाटक देखियो नि त, जनताहरू त भ्रममा छन्।
जनता के भ्रममा हुनु नि, एमालेहरू त्यो घामछापेहरू जित्यौँ भन्छन्, अरू जनताले घामछापेहरू यीभन्दा फटा मान्छे रहन्छन् भन्छन्, त्यो सिद्धियो। योभन्दा के छ अरू?
बालेन शाहले ठिक गरेका थिए फुटपाथ बढाउने नीति।
यो गर्नु पर्दैन त्यहाँ। तपाईँ अहिले जानु न, त्यहाँ जाने बित्तिकै त्यो बाटो हिँड्नुहोस् त, त्यो पेटी कत्रो छ तपाईँलाई थाहा छ नि।
म गएको थिएँ, त्यहाँको जनताहरूको गुनासो थियो, त्यहाँ एकले अर्को ठोकियो, पर्सहरू चोरी भयो, अझ सेक्सुअल हेरेसमेन्टसम्म भयो भन्ने जनताहरूको कुरा थियो अरे त्यहाँ।
यो कुर्सी अटाउँछ हो तपाईँले भनेर जनताले निवेदन दिएर वडा अध्यक्ष मार्फत माग भई आएर बढाउनु लिएर गएको मापदण्ड अनुसार।
तर सडक विभागले किन पिच गर्यो त्यो?
कसले
सडक विभागले कि ओलीकै सेटिङ चले?
भोलि खानु पर्ने मोटरसाइकलको कमाइ।
वडा अध्यक्षहरू नि विरोध गरे,
कस्तो भाग आउने जति जम्मै ठाउँ विरोधी छ नि, भाग आउने जति जम्मै विरोधी, त्यो त बन्दै गयो पछाडि जम्मैतिर टोकिन्छ, भाग आउने ठाउँ हुँदैन, भाग आउने जति जम्मैले विरोध गरेका छन् नि।
फेरि जुन वडाकोले गरेन अर्को वडाकोले विरोध गरे। नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच एउटा टकराव सुरु भइसकेको छ। सामाजिक सञ्जालमा बालेनले ओलीको कटाक्ष गर्दै स्ट्याटस लेखेका छन्। त्योभन्दा पहिल्यै ओली बालेन विरुद्ध आक्रोशित रूपमा मिडियाबाजी पनि गरिरहेछन्। पछिल्लो समय नेकपा एमाले बालेनलाई जसरी पनि जेल हाल्ने तर्खरमा लागेको छ भन्ने कुराहरू पनि बाहिरिरहेका छन्। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति अर्थविद बोधराज नेउपाने हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार,
के छ, आराम हुनुहुन्छ?
एकदम आराम छु।
यो बागदरबार र बालकोटको बार्तली बाबीचको वार सामाजिक सञ्जालमा टकराव देखिन्छ, यहाँले कसरी लिनुभएको छ?
त्यो बालेनलाई अघि बढ्न नदिनका निम्ति गिरिबन्धु ओलीले रोकेको र गिरिबन्धु ओलीका यथार्थहरू त्यो चाहिँ के भनेर बागदरबारले सोधेको देखिन्छ। यसको जवाफ चाहियो भनेर।
अब के होला त?
के हुनु नि, जसले गल्ती गरेको छ त्यसको बदनाम हुँदै जान्छ। बालेनले गल्ती गरेको छैन, उसको बदनाम हुँदैन। जसले सत्ताको दुरुपयोग गरेर होइन आर्थिक स्वार्थ पुरा गर्नका निम्ति जे पायो त्यही निर्णयहरू गरेको छ, नीतिगत निर्णयहरू गर्दै लिएर गएको र नीतिगतका नाममा जेसुकैको नाममा शक्तिको दुरुपयोग गरेर अर्थको आर्जन गरे हुनाले त्यस्ता व्यक्तिहरूको पराकाष्ठमा पुगेर यिनीहरूका पोलहरू खोल्ने दिन सुरु भयो
तर ओलीहरू जुन नेकपा एमाले सिङ्गो पार्टी नै अब बालेनलाई त जसरी पनि जेल पुर्याउने भन्ने अभियानमा लागेको भन्ने हल्ला आइरहेछ नि, बालेन जेल जान्छन् अब?
होइन। के कहाँको कसले छ जेल जानु? जेलमा को छ र बालेनले भेट्न जानु? भित्र जानलाई त कहाँ चाहिँदैन, कस जेल परेरै आएका हो, फेरि पनि जानु पर्ला नि भन्या भएर मेयरलाई जेल कसले लाने? अनि त्यो कामहरू गर्ने ठाउँमा लिएर जाँदाखेरि नीति नियम र त्यो संविधानले दिएको होइन काम कर्तव्य र अधिकारमा को दायराभित्र बसेर काम गर्दै गरेका बालेनले अनि आफूलाई काममा अप्ठ्यारो पर्दाखेरि यहाँनिर अप्ठ्यारो पर्यो है भनेर त्यो फेसबुकमा लेख्या भएर लिएर गएर जेलमा हाल्ने चाहिँ कारण के, ठाउँ के र जेलमा कसरी हाल्ने? जेलमा हालेको दिन त्यस पछाडि आगो बल्दैन, उनका बालेन शाहलाई चेप्नु पर्दैन, त्यो कुन दिन त्यहाँबाट मान्छे निस्किन्छ, कस्तो कुरो गरे निस्किहाल्छ नि।
आगो कसले बाल्छ त? बालेन शाहलाई जेल हाल्दा आगो कसले बाल्छ?
कर्फ्यू लगाउनु थाल्यो, उ गऱ्यो भनेदेखि पार्टीलाई पत्तासा बनाउँदै लिएर जान्छ। एक्लै लडेको मान्छेको त कहाँ कहाँ के के हुन्छ हुन्छ नि, के कुरो गरे?
यो युद्ध चाहिँ कहाँबाट सुरु भयो कि? यो दुई पक्षीय युद्ध देखिन्छ, जनताको साथ बालेन शाहलाई छ भनिएको छ, एमालेका नेताहरू त खुलेरै बोल्न थाले, आज संसदमा पनि योगेश भट्टराईहरूले बोलिसके।
नबोलेदेखि त इज्जत जान्छ, नबोले इज्जत जान्छ, खाएको पैसा पचाउन गाह्रो हुन्छ, खाएको छ। आज सदना मैले पनि अलिअलि क्लिप्सहरू भेटाएको थिएँ आनन्द बतास भट्टराईको,
योगेश भट्टराई
आनन्द बतास भट्टराई, योगेश आनन्द बतास
धरै चुनौती दिए बालेन शाहलाई, आमाको नाम लिएर जोडिरहेका थिए।
कहेको चुनौती, त्यो चुनौती त्यो के के चुनौती
एमाले माथि प्रहार गर्नु भनेको, काङ्ग्रेसमाथि प्रहार गर्नु भनेको, माओवादीमाथि प्रहार गर्नु भनेको आमामाथिको प्रहार हो भन्दै थिए नि त।
हावा। यी ड्यागर नभएको भए पहिला पनि नगरपालिका थियो, हामीले बनाएको भने होला होइन।
सबै भनिरहेछन् ओलीले।
त्यहाँ यो व्यवस्था लिएर आएको हुनाले तैँले जित्या भने होला न। यी जन्मदै नजन्मे यी तुइया भए पनि त यो देशमा व्यवस्था एउटा त हुन्थ्यो त, ल्याउनु पर्छ। हावा गर्ने त्यस्ता के ल्याउनु नि, यिनले लिएर आएको यी जम्मै तुइएका भए पनि यो देश राज्य व्यवस्था भएर चलिरहेको हुन्थ्यो, चल्दैन थियो, यहाँ हुँदैन थियो एउटा व्यवस्था। ठुला गफ गर्नुपर्छ। आफू खाना निम्ति प्रयत्न गर्यो, जनता झुक्यो, तिमीहरूलाई ठाउँमा पुऱ्यायो, त्यसकारण खान पायो। शेरचन्द ओलीको समूहले होइन जनताको नाम बजायो, जनताले विश्वास गर्यो अनि यिनले खान पाए। जसले विश्वास गरेको थियो त्यसैलाई कुठाराघात गरेर लुटेर खायो। योभन्दा देशमा भएको के छ?
बालेनले मिडियाबाजी स्टन्ट गरे, काम जति सबै नेकपा एमाले गर्यो रे।
जम्मै
काठमाडौँ महानगरपालिका एमाले बनायो।
गर्नुसम्म गर नि। धरहरा बनाउँदा एक अरब घरलक्कै, आनन्द बतास भट्टराई हरलप्पै, ओम्नी हरलप्पै, गिरिबन्धु खरलप्पै, अनि यति होइन गोकर्ण रिसोर्ट झर्लप्पै, कति गर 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 म सम्झेरै साध्य छैन नि।
ओलीले छाती पिटेर दाबी गर्छन् त, काठमाडौँका रोडहरू हामीले बढाएको, खानेपानी हामीले बढाएको ल्याएको हो।
आए जम्मै माटो पनि जम्मै राखेको हो। बानेश्वरको अग्लो हाइट पनि एमाले बनाएको, कोटेश्वरा थुम्को पनि एमाले बनाएको भने भइहाल्छ नि।
माइती घर पनि एमाले बनाएको रे।
माइती घर पनि एमाले बनाएको, त्यसलाई माइती घर त्यो के फिब ख्वा भन्नु होइन, बालुवा चौर त हो नि, एमाले बनाएको। तिनका बाजेहरू त्यही चौर र यही डाँडो देखेर यहीँका भएका नेवारका छोरीहरू बोकेर काठमाडौँ फर्केर जानु नपरोस् भनेर अर्का छोरी भित्री आएर बसिआएकोले ठुला कुरा गर्ने हामी छ। नियत कति खराब थियो भन्ने कुरा हामीलाई पहिल्यै थाहा छ। बहुदल आउनुभन्दा अगाडि नै कम्युनिस्ट हुँदै गाउँ नफर्किनका निम्ति काठमाडौँमा भएका घरबेटीका छोरीहरू लिएर पञ्चायतले जाहेरी दिँदैन, गाउँ फर्किनलाई पर्दैन भनेर अब घरबेटीका छोरी भित्री आएर बसिया त्यति खराब नियत भएका मान्छे सत्ता पुगेर डाँडो पनि हाल्दाखेरि कति खायो भन्ने कुरोको देख्नुहुन्न। ऊ त्यहाँ पारिपट्टि गएर बिल्डिङमा हेर्नुहोस्, मिटिङका दिन गाडीलाई हेर्नुहोस्, अनि त्यो गाडी कति पैसा पर्छ गुगलमा खोज्नुहोस्, गाडीको नाम राखेको छ च्यासलमा गएर अनि नम्बर खोज्नुहोस्, अनि त्यो गाडीको लोगोहरू जम्मै भेटिन्छ, अनि गुगलमा गएर हेर्नुहोस् नेपालको बजारमा त्यो गाडीको रेट कति छ भनेर, अनि यिनको तलब हिसाब गर्नुहोस्, अनि यिनले जाहिर खाएका दिनहरूको गुणन गर्नुहोस्, एउटा गाडी पनि नआउने पैसा छ अहिलेसम्म खाएको।
च्यासलमा गएर। होइन, अब पूर्व मेयर द्वय नेकपा एमालेका केशव स्थापित, विद्या सुन्दर शाक्यले जे जे गरे त्यसमै हालीमुहाली गरिरहेछन्। बालेनले सिन्को भाँचेका छैनन्। काठमाडौँको यहाँ सुन्न, काठमाडौँको कला संस्कृति पो मास्न आए बालेन शाह भनेर आरोप लाए।
त्यो त पिएल सिंहले बनाइदिएको ठाउँमा गरे नि त्यसले, विद्या सिंहहरूले। कहाँको कला, कहाँको संस्कृति? आजसम्म कला र संस्कृतिमा दुई पैसाको अलिकता दुई दिना होइन धोइ पो खालि मात्रै भए पनि त्यही बालेनले गरिदिएको छ। उनीहरूका पाला गरे चाहिँ कहिले थियो अरे? बहुदल आए पछाडि 2072 को भूकम्पमा ती सम्पदाहरू भत्किनुको कारण यिनीहरू बहुदलवादीहरूका डाका चोरहरूले लुटेर खाएका कारणले त्यो भत्केको। बेला बेलामा मेन्टेनेन्स गर्नु पर्थ्यो, मेन्टेनेन्स गर्ने बेलामा बाहिरबाट रङ भित्रबाट खोक्रो बनाएको हुनाले भूकम्पले सिद्ध्याएको। 90 सालको भूकम्पले छुन नसके 72 को भूकम्पले किन छोयो भन्दाखेरि इँटाहरू हल्लिया थिए नि। हिजोका दिनका शासकहरूले चाहिँ पाप लाग्छ, धर्म गर्ने ठाउँमा यहाँ खानु हुँदैन, बरु घरको हाल्नुपर्छ भन्थे। हल्लिएको इँटा पनि अलिकति फुकालेर कसी लगाएर जामनी गरी भित्र टाइट गराउँथे, अनि भूकम्पले हल्लिँदाखेरि सँगै हल्लिन्थ्यो। अनि 400 वर्षसम्म यी सम्पदा जोगिया। यिनका पाला आए पछाडि 20 वर्ष खाँदाखेरि भयो त्यो मेन्टेनेन्सका पैसा लाने, आधी आफू खाने, बाहिरबाट पोत्ने अनि छोड्ने गरे पछाडि त्यहाँको संरचना हल्लिया संरचना थियो नि, त्यसलाई जाम गरिएको थिएन, सेट गरिएको थिएन, त्यसकारण भूकम्पले भत्काएको।
होइन, केपी ओली र बालेन शाह बिचको वार चाहिँ कहाँबाट सुरुवात भयो, किन सुरुवात भयो?
थाहा छैन यस्तो त्यो होइन।
एमाले त पुरै हलचल गयो नि, एमालेमा भूकम्प गयो।
तपाईँको सुन्नुहोस्, एउटा कुरो के भने खड्ग प्रसाद ओली भन्ने एउटा त्यो गिरिबन्धु ओलीलाई, गिरिबन्धु ओलीको प्रतिस्पर्धी भनेको अब 84 को लागि मा आफ्नो पार्टी बहुमतमा आउँछ र सरकारमा बसेर यो देशको ब्रह्मलुट गरेर ब्रह्मलुट गर्ने ठाउँ खुल्ला हुने ठाउँमा बाधा अड्काउ कहाँ कहाँ छ भनेर हेर्दाखेरि एउटा कम्पिटिसन भनेको काङ्ग्रेस हो, काङ्ग्रेस र अर्को कम्पिटिटर भनेर आउँदै गरेको रवि हो। रविको काखमा लिएर काङ्ग्रेसहरूलाई झगडा गराइदिएर होइन घटाउन नसके नि बढ्न नदिने गरी त्यहाँ खेल खेले। अब यिनीहरू त लाइनमा आए, साइजमा आए, भोलि फ्याट्ट बालनले यसै गरी काम गरिदियो र उसले जनताको माझमा गइदियो भनेदेखि थाहा नै नपाएको, चिन्दै नचिनेको पत्रकारबाट आएर त फ्याट्टै 21 सिट उडाइदियो होइन। बालनले काम गरेर देखाएर जनविश्वास सहित लिएर आएर अर्को 21 सिट उडाइदियो भनेदेखि त अनि गिरिबन्धुको त किर्नेले काम गर्दैन, 89सम्म कुर्न भ्याइँदैन हो। त्यो कारणले गर्दाखेरि बालैमा पन्छाउनका निम्ति बालनलाई यी शब्दहरू प्रयोग गरे। नत्र यो देशको राजधानी ऊ ठुलो पार्टी होइन, यसपटक जनताले उसको मेयरलाई हराएर उपमेयरमा त सब बालनको भन्दा बढी भोट छ नि त, उसकै एमालेको भोट भएको हिजो विद्याशङ्करले जितेको त्यो ठाउँका जनता तिनै जनताले भोट हालिदिएर हिजो केशव विस्थापितलाई मेयर बनाएको हो, हिजो विद्यासुन्दरलाई मेयर बनाएको हो, होइन? ती जनताहरूको साँचो अर्थमा सेवा हुने गरी बालेनलाई त एमाले चाहिँ बढी सपोर्ट गरेर अनि काम गर्न फ्रीली काम गर्न दिनु पर्थ्यो भने जहाँसुकै पनि रोक्न काहीँ गएको छ भनेदेखि त्यही कागजको घाम छापेदेखि बाहेक, घामका दाग लागेदेखि बेगर अरू कोही छन्? सुरुमा अल्फाबिटा हाल्दा दिन अरेली काँडेले गएर छेर्दै थियो, काँडाबार हाल्न होइन अरेली काँडाको
महेश बस्नेतलाई भन्नुभयो।
त्यो जम्मैले बुझिहाल्छ नि, तपाईँले सबै सम्झाउनै पर्दैन नि सबै, होइन?
सुकुम्बासी बस्ती भत्काउन पनि वञ्चित गरायो।
सुकुम्बासी बस्तीका दिनमा त्यही गरेका छ सुकुम्बासीलाई। अनि त्यहाँ सुकुम्बासीको नेतृत्व गर्ने कोटेश्वर चारतले घर भयो भने यहाँको सुकुम्बासी देख्नुभएछ नि, नगर प्रहरीहरूलाई ढुङ्गा बोकेर जाने, ढुङ्गा बोकेर जाने। यही नगरको जनताले जसले बालेनलाई भोट हाल्यो त्यसैले हाले होइन सुनितालाई भोट, उनीहरूको प्रतिनिधि अगाडि राखेका छैन।
ओलीले त सामाजिक सञ्जालमा अभिव्यक्ति दिइरहेका छन् पछिल्लो समय।
अनि कहिले के भन्ने,
यहाँ सुन्नु न, त्यो सुकुम्बासीमा जसरी बालेनको डोजर गएको थियो, राज्यको सम्पत्ति जग्गा राज्यलाई नै फिर्ता गर्छु भनेर गइरहेका बालेनमाथि कसरी आक्रामक भयो भने कर्कलो काट्नको निम्ति बन्चरो लिएर गए।
डोजर लिएर जानु पर्दैन त्यहाँ। अनि उसका पाला चाहिँ के रे नि, केशव विस्थापितलाई पनि त विस्थापित भन्दै पूर्जा भएको जग्गा, तत्कालीन अवस्थामा त पूर्जा भएको जग्गा हो नि त। अनि त्यो जग्गा अधिग्रहणभित्र पर्दाखेरि पनि अथवा मापदण्डभित्र पर्दाखेरि पनि व्यक्तिको निजी जग्गा मापदण्डमा परे हो नि त। 13 फिटे बाटो राखेर त्यो बाटोमा घर बनाएको मान्छेको 23 फिट जाँदा बाँकीको 10 फिट पनि त त्यही व्यक्तिको जग्गा हो नि त। मापदण्डले खाएको भने त मापदण्ड त राज्यले तोक्या भने त्यो जग्गै दिने मान्छेलाई त केशव विस्थापितले लिएर गएर विस्थापित गराएको होइन। अहिले एक नाले घर भएका ठाउँमा कतिवटा छन् यहाँ चार आना जग्गा किने मान्छेको 3 धुर बाँकी रहेर 3 धुरमा एक नाले घर काठमाडौँमा खोज्दै जाने भने कति भेटिन्छन्? त्यो सिद्धियाएको होइन। त्यो सिद्ध्याउँदाखेरि चाहिँ हो नि आज त्यसलाई व्यवस्थित गरेर आज सुकुम्बासीलाई सिद्ध्याउनु भने हो मैले, होइन? बालेनले त्यो भने हो सुकुम्बासीलाई यहाँबाट हटाउने हो, सुकुम्बासीलाई आय आर्जन सहितको स्रोत सहितको बस्ने ठाउँको व्यवस्था, आय आर्जन हुने ठाउँ चाहियो नि, लिएर गएर फलाना ठाउँ दिएको छ भनेर त्यो भिख माग्न आएका होइनन् भिखारी ती, होइन? उनीहरूलाई एउटा भिखमार लिएर गएर बास बस्ने ठाउँ लिएर गएर एउटा डाँडा लिएर गएर राखिदिएर हुँदैन। दैनिक बालबच्चा पनि पाल्नुपर्ने छ, सन्तानको शिक्षा दिनुपर्ने छ, सम्पत्ति भएन र सुकुम्बासी भयो अरे भन्दा मानव होइन त्यो। भनेदेखि त्यसलाई व्यवस्थापन गर्नलाई विशुद्ध 75वटा 77वटा जिल्लाबाट मान्छे लिएर आएर यहाँ छाब्रा हालेर बस्ने, अनि त्यसलाई भोट ब्याङ्क र आन्दोलनका कार्यकर्ता बनाउने, अनि बालेनले त्यो काठमाडौँ उपत्यकाको पनि एउटा नगरपालिका को मेयरले जम्मै जिम्मा ल्याइदिनु पर्ने। सुहाउँछ, लाज हुन्छ व्यक्तिलाई। सुकुम्बासीसम्म टोला बसिया मान्छेलाई जानेर बसिया ठाउँ थाथलो छोड्नलाई गाह्रो भएको होला। 20औं वर्ष बस्यो त्यहाँ परिवारसहित जम्मै एउटा समुदाय, होइन? धनीको समुदाय छुट्टै होला, तर आफ्नो टोलको सुकुम्बासी बस्तीमा उनीहरूको पनि आफ्नो एउटा समुदाय, आफ्ना ऐरे भैरे साथी सङ्गी त जम्मै एकै ठाउँ छ त तिनीहरूको। भनेदेखि त्यो ठाउँ छोड्नलाई उनलाई गाह्रो भएको होला। भनेदेखि तिनीहरूलाई योभन्दा बेटर जीवनस्तर दिन्छु, तपाईँहरूले यसरी बस्नु पर्दैन भनेर राज्य र नगर दुइटै मिलेर अनि त्यो ठाउँ बनाऊ, तिनको व्यवस्थापन गर, त्यो गर्नु पर्दैन भनेदेखि नेतृत्व गर्ने आफू, अनि छाब्रो हाल्न लाउने आफ्नो मान्छेलाई, घर बाहिर बाहिरबाट घरको भाडा निकाल्ने, त्यो छाप्रोमा सुतो भाडा लाएर अनि त्यो चाहिँ नेतृत्व गरेर भनेर नगरमा जाहिर खाएको त्यो 15,000 जाहिर खाएको मान्छेलाई ढुङ्गा टिपेर हान्ने मान्छे एमाले होइन त्यो,
एमाले गल्ती गरे त्यसो भए।
एमाले होइन के गल्ती त के जम्मै चोरहरूले सदी गर्नु, चोरले चोर्या ठाउँको गल्ती भन्नुपर्छ त्यो। डकैती गरेर बस्या हो जनतामाथि, शेरचन्द ओलीको समूहले जनतामाथि डकैती गरेर बस्या हो। जनतालाई राजस्व तिराउने, त्यो पैसा आफ्ना घरभित्र छिराउने मूल नाराका साथ होइन सिंहदरबार छिर्या व्यक्तिहरू हुन्।
होइन, जेल पसेर आएका भनेर खिसी उडाउन मिल्छ भनेर भन्यो नि त योगेश भट्टराईले बालेन शाहलाई।
के जेल ज्यान ज्यान मारे किन खिसी उडाउलाई उडाउँदैन त, ज्यान मारे बापत जेल बस्या भनेपछि अरू के त गोल घरमा हालेको, गोल घरमा सबैभन्दा कडा सजाय, गोल घरको सजाय प्राप्त व्यक्ति मलाई देश बनाउन निम्ति भित्र जागेका हुन्छ, मान्छे ढाड काटेको निम्ति परेको,
ए केपी ओली जेल मारेर गए हो, देशका निम्ति काम गरेर गए भन्छन् त। यो देश बनाउन यो परिवर्तन गर्नको निम्ति देउबा ओली जेल बसेका मिसी उडाउन मिल्छ?
घाँटी काटेर मारे हो, ढाड काटेर मारे।
हामीले ल्याएको व्यवस्थामा भने एमालेका साथीहरूले।
अनि त्यसका बाद चाहिँ लैजाऊ नि त, व्यवस्थै लैजाऊ, यिनको व्यवस्थै लिएर जाऊ, यिनीहरूको भन्दा गोल्डन व्यवस्था हामी यहाँ लन्च गराइदिन्छौँ। बालनहरू जस्ताको नयाँ समूहले यिनीहरूको भन्दा ग्रेटर व्यवस्था लन्च गराइदिन्छौँ हामी।
भनेपछि केपी ओली देउबाहरू देशको लागि काम गरेर जेल गएका होइन।
हो, यिनीहरू पञ्चायतले खाएको हुनाले, पञ्चायतबाट त्यहाँ ठाउँ नपाएको हुनाले, हेर्नुहोस् है, कम्युनिस्टका नामबाट हिजो दल खल्ने बेला खुलेका, त्यसका पछि लागेका, पञ्चायतबाट आस नभएका, अनि त्यसपछि जनताका बिचमा गएर पञ्चायत पछाडि आफू अगाडि बढिन्छ कि भन्ने हिसाबले ए म त अब रिस उठेर यो पञ्चायत काम छैन भनेर उफ्रिदिए बानेश्वर।
केपी ओलीले 14 वर्ष जेल।
जहाँ मैले पनि उनी तत्कालीन अवस्थामा चाहिँ पञ्चायतका विरुद्ध बोल्न पाइँदैन थियो, विरुद्ध बोल्यो रे भन्ने बित्तिकै पुलिसले च्याप्प समातेर लिएर गएर जेलमा हालिदिन्थ्यो। अनि जेलमा हालिदिए पछाडि अनि हामी चाहिँ यतापट्टिबाट जेल खाएको नेता भन्दै आएका होइन, ए त्यसो भन्दै आएर त्यही जेलमा जाँदाखेरि 2-4 दिन भए पनि अर्का घर गएर थाल थापेर भात खानु परेन भनेर बस्ने हैसियत भएका थिए। हैसियत चाहिँ त्यस्तो थियो।
अब जस्तो अब केपी ओलीले सिगौरी खेले बालेनसँग, एउटा एक किसिमको वारै जस्तो देखिएको छ। यो युद्ध, यो वार चाहिँ कसले जित्छ? बालेन शाहले जित्छन् कि केपी ओलीले जित्छ?
जित र हारको कुरो होइन, सबैभन्दा बढी हार त त्यो यिनीहरूका कर्तुतहरूको पर्दाफास भएछ। यो पर्दाफास आज जनताले एकजना दुईजना तपाईँसँग अथवा मसँग झगडा गरेको थियो भनेदेखि त यसरी भाइरल हुँदैन थियो, हरेक जनता देश विदेशमा बस्ने सबैले थाहा पाउँदैन थियो भने आज बालेनसँग होइन त्यो गरेको र के कारणले लडेको भन्ने बित्तिकै आम जनताले यिनका अपराधहरूको जानकारी लिन पाए, इतिहास यिनीहरूको।
अनि बालेन शाहसँग कहाँबाट हिम्मत साहस हुन्छ? एउटा स्ट्याटसले सिङ्गो नेकपा एमालेलाई भूकम्प ल्यायो।
इमान्दारिता यिनीहरू सुन्नुहोस्, यिनीहरूभित्र भएका विकृति र विसङ्गति यिनकै थुतुनाले ओकालेर एउटाले अर्कालाई आरोप लगाएको भने त यिनकै थुतुनाले त हो नि। कायमलाई अस्ति के भन्दै थिए गिरिबन्धु ओली, कायमले 70 बिघा जग्गा बेचेर खायो, कानुन सानुन नबनाइकन कमिसन लिएर अनिखेर जग्गा बेच्न दियो भनेर गिरिबन्धु ओलीले भने होइन। भोलिपल्ट शेरबहादुरले के भन्दै, मेरो पाला भएकै छैन, हाम्रो पाला भएकै होइन, भएको मनमनका पाला तै उही गिरिबन्धु ओली नै गृहमन्त्री भएका दिन होइन, उही गिरी नै गृहमन्त्री भएका दिन होइन। त्यस पछाडि गएर राधाकृष्ण भूमि सुधार भएको दिन 60 साल त्यसरी बेच्या, स्वीकृत गरे मिति त्यो। अनि गाउँले छोरालाई उहाँ डुबाएको छ, 200-400 धुरी त्यहाँ जनताले जग्गा किनेर राखेका छन्। ताप्लेजुङ तेह्रथुम कहाँ कहाँबाट त्यही आश्रयबाट आएर जग्गा किने होला होइन।
अझ 77 सालमा त केपी ओली प्रधानमन्त्री हुँदै क्याबिनेटबाट पास गरे भने।
अनि 78 सालमा आए पछाडि कानुनै संशोधन गरेर तैँले खोलाको पानी मुनिको कहाँ कहाँको छ पूर्जा भएको जग्गा लिएर महँगो जग्गा बेचेर खा, कति माया लाएर दिएको नि अपराधी। त्यो 200 बिघा जग्गामा टोटल त्यो पूर्वाञ्चलका 1 नम्बर प्रदेशका सुकुम्बासीहरू मात्रै खोजेर लिएर आएर उधारो मात्रै दिया भए नि, उधारो मात्रै दिया भए पनि त्यहाँ 6000 8000वटा घरधुरी हुन्थे। मान्छेको आय आर्जन रो दैनिकी भएदेखि सबै चल्थ्यो, एउटा सहरै बन्छ त्यहाँ।
संसदमा चाहिँ तपाईँको अब त्यो बाख्रा साख्रा घडीसडीको भाषणहरू मात्रै सुनिन्छ, काण्ड उचालिन्छ। ठुलो काण्ड त गिरिबन्धु टी स्टेट रहेछ नि त।
अनि गिरिबन्धुमा त कसरी उचालिन्छ त नि?
बालेनले भन्दै थिए त 1000 करोड रे, 1000 करोड रे।
25 बिघा किन होइन त?
त्यो काण्डलाई ऊ अर्कोतिर मोड्न
तपाईँले 1 खरब 80 अरब, 1 खरब 8 अरब 80 करोड जति निस्किन्छ होला, 10 लाख रुपियाँ धुरले मात्रै हिसाब गर्दा 10 लाखले, अहिले त्योभन्दा अलिक बढी
10 अर्ब निकाले बालेनले त, 1000 करोड भने।
1000 करोड भने मैले भनेकै शब्द त्यही हो, 1 खरब चाहनुहुन्छ होइन। त्यो भएपछि त्यो 1000 करोड भने तपाईँको होइन 10,000 करोड भने होइन, 10,000 करोड भनेको 11वटा शून्य त हो नि, एकलाई 1 खरब भइहाल्यो नि।
10 खर्ब भयो।
10,000 करोड भने होइन, करोड भनेको करोडमा 7वटा शून्य हुन्छ, हजारमा 10,000मा 4वटा शून्य हुन्छ, 11वटा शून्य हुन्छ, एकलाई 11वटा शून्य दिनु भनेको 1 खरब हो। 1 खरब 80 अरब 8 अरब 80 करोडको
यही काण्डलाई
20% त्यो सार्वजनिक खुल्ला क्षेत्र र बाटो छुटाएर
यही काण्डलाई गुपचुप गर्नको निम्ति राज्यको सबै तागत लाएर बालेन शाह भन्दै पोख्दै थियो स्ट्याटसमा टिकटकमा।
हो हो त्यो गर्दै लिएर गएको हो, केस डाइभर्ट गर्न खोज्या हो। अनि नेपाली काङ्ग्रेसले अस्ति त्यो फटा 25 बिघा खानी छ नि त, फेरि डाकाहरूको भागसर खाएर बस्या नेपाली काङ्ग्रेस भने 41 करोड र 25 बिघा दुर्गा प्रसाईले खुलाएम भनेर हिँडेको छैन भने 1 अरब पैसा र 25 बिघा जग्गा गिरिबन्धु ओलीलाई होइन।
को छ खुलाइदिनुहोस्।
अनि त्यस पछाडि गएर शरणार्थी राणालाई होइन, भुटानी राणालाई 25 बिघा जग्गा र 41 करोड दाम।
आर्जु राणालाई भन्दै हुनुहुन्छ तपाईँ, बुझ्ने भाषामा बताइदिनुहोस्।
त्यो भुटानी राणा, भुटानी राणा भनेपछि काले जनताले सबै थाहा हुन्छ। यिनका कृत्य र उसोै राख्नुपर्छ क्या नाम, यिनीहरूको नाम र कृत्यलाई छुटाउनु हुँदैन। जसरी भीमसेन थापा र धरहरालाई फुटाउन मिल्दैन, जसरी वीर हस्पिटल र वीर शमशेरलाई बिर्सिन मिल्दैन, जसरी बारुण यन्त्र र जुद्ध शमशेरलाई बिर्सिन मिल्दैन, जसरी महेन्द्र नगरमा महेन्द्र राजालाई सम्झिनुपर्छ भने वीरेन्द्र नगरमा वीरेन्द्र राजालाई सम्झिनुपर्छ होइन। जसरी त्रिभुवन विश्वविद्यालय भनेको छ नि, त्रिभुवनलाई सम्झिने ठाउँ छ नि त, छ होइन हाम्रो। यी डाकाहरूको त्रिभुवन विश्वविद्यालय तानाशाहको स्कुल कलेज नामै तानाशाहका नामबाट राखे।
तर गिरिबन्धु टी स्टेटमा पनि बैना खाइसकेका रहेछन् होइन?
यिनीहरूले त राजालाई सुन्नु बैना आमो त्यो के अरे त्यो अधिवेशनै सिद्ध्याएको त गिरिबन्धु ओलीको पार्टी अध्यक्ष खाएको त चितवनमा 17 करोड रुपियाँ होइन।
चितवनको 9औं अधिवेशन।
के हाम्रो दीपक मल्होत्रा सुनकाजी
एयरपोर्टका मालिक।
एयरपोर्ट वा दुबईका सुन व्यापारी नेपाल सेक्टर हेर्ने, उनले त त्यो पैसै तिनले बैना हाल्दा त अनि घर लप्प खाएको। हजुरबालाई नगर्नुहोस् भन्दा भन्दै हजुरबाले तिमी जान्दैनौ, बरु तिमी पनि जग्गा बेच्न ला होइन, कमाइ अलिअलि निस्किन्छ तिमीलाई पनि भनेर भने हजुरबाले। यो मान्छे बेचेरै खाने रहेछ भनेर मैले छोडेर आएको भनेर दुर्गा प्रसाईले 50 चोटि भनेपछि पो हामीले थाहा पाएको त।
तर सर्वोच्चले त्यो रोकेछ, जसले बैना दिएका थिए तिनलाई फेरि 2 वर्षभित्र त्यही जग्गा मिलाइदिन्छु भन्न थाले अरे नि त ओली।
त्यो कानुनै फेरेर मेरो पार्टीले बहुमत लिएर आयो भने त्यो गराइदिन्छु, कहाँबाट फिर्ता गर्छ नि? यी स्याल हो नि, कुखुरो फिर्ता गर्छ स्यालले? गाउँबाट लिएर गएको केटाकेटीको प्याको कुखुरो रहेछ भनेर फिर्ता गरेर ल्याइदिन्छ,
स्यालले पैँचो कुखुरो लग्यो भने फिर्ता आउने भन्ने कुरा।
फिर्ता हुन्छ? चाहिने कुरो गर्छ। जयबहादुर चन्दलाई आइजिबी बनाइदिन्छु भनेर महिना लिएको पैसा रे, त्यो पैसा फिर्ता नगरिदिँदा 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 लास्टमा लिएर आएर अख्तियारमा होइन एउटा थपौटा राखिदिएर तेरो बच्च्यो भनेर भने
त्यो पैसाले साटफेट गरे पर।
साटफेर गरे, उजुर गर्न नमिल्ने।
होइन,
अहिले त यहाँ रुवाबासी छ त मान्छेको, अरबौँ रुपियाँ पैसा छ त।
बालेनको भूकम्प ल्याउने अन्तिम स्ट्याटसमा थोरै वाक्य बाँकी थियो। जो जोसँग बैना लिनु भएको छ त्यो फिर्ता गर्नु भएन भने
पहिला जेला बस्या हो, कुनै दिन म माथि आयो भने तिमीलाई हालिदिन्छु भने हो।
यहाँ सुन्नुहोस्, कुनै नयाँ आयो भने जेल जाने सम्भावना हुन्छ भनेपछि रविले चाहिँ खोल्दैनन् भन्ने बालेनलाई नै ग्यारेन्टी रहेछ।
कुनै नयाँ आयो होइन, त्यो होइन, कोही नयाँ आयो भनेर भन्न खोजेको बालाले रविले के खोल्नु नि?
रविले चाहिँ खोल्दैनन् भन्ने भयो होइन?
रविलाई त्यही भएर त रासोपाले बेजोडले आवाज उठाउँछ भन्या हुनाले काङ्ग्रेससँग मिल्दा 13वटा मन्त्रालय पाउँथ्यो, 4वटा मुख्यमन्त्री पाउँथ्यो एमाले। काङ्ग्रेससँग मिलो भनेदेखि त बाहिर बसेर रासोपा भन्ने होइन, इस्टर्न बाज होइन सबै हाई हाई गर्ने र के त्यो इस्टर्न ऊ निस्किन्छ के सोसियल मिडिया कभरेज गरेको पार्टी, उसले आवाज उठाउने बित्तिकै देशव्यापी हल्ला हुन्छ भनेर अनि त्यसलाई थुमथुमाउनका निम्ति कुमाई बुद्धि लगाएर च्याप्प काखा राखेर रवि लामिछानेलाई हेर तेरो सहकारी म जोगाउला अथवा तँलाई सहकारीमा म त बदनाम हुन दिन्न होइन, तर गिरिबन्धुमा कुरो नगर भनेर लिएर गरेर राखे।
अब को जेल जान्छन् त? बालेन जान्छन् कि केपी ओली?
को जानु पऱ्यो त अपराधी केपी ओली जानु पऱ्यो नि, अनुभवी सरकार चलाउनलाई अनुभवी चाहिन्छ भने होइन। नयाँ पार्टी आउँदाखेरि रविलाई यस्ता काहीँ केही नभएका, ज्ञान नभएका, हाई हुई गरेर हाउडुटीमा आएकाले देश चल्छ? देश चलाउनलाई अनुभव चाहिएन भनेर ऊ 42 वर्ष मन्त्री गृहमन्त्री हुँदाखेरि चाहिँ अनुभवी होइन, पहिल्यै अनुभवी भएर छिर्या।
25 चोटि त ऊ पिए बसिएको थियो गृह मन्त्रालयको आफू चाहिँ। अनि त्यो आउँदै गरे अरू चाहिँ अनुभव नभएका, ठिक छ अनुभवै चाहिन्छ भने अनुभव भएको जेल बस्या गएर बस खाऊ, जेल बस्या नि अनुभव छ नि।
केपी ओली नि जेल जान्छन् भन्ने तर्फ तपाईँ?
गिरिबन्धु ओली, गिरिबन्धु ओली नाम शुद्ध भन्नु न।
त्यो न्यु रोडको त्यो सडक खन्ने र फेरि पिच गर्ने खेल चाहिँ के हो? नाटक देखियो नि त, जनताहरू त भ्रममा छन्।
जनता के भ्रममा हुनु नि, एमालेहरू त्यो घामछापेहरू जित्यौँ भन्छन्, अरू जनताले घामछापेहरू यीभन्दा फटा मान्छे रहन्छन् भन्छन्, त्यही सिद्धियो। योभन्दा के छ अरू?
बालेन शाहले ठिक गरेका थिए फुटपाथ बढाउने नीति।
यो गर्नु पर्दैन त्यहाँ। तपाईँ अहिले जानु न, त्यहाँ जाने बित्तिकै त्यो बाटो हिँड्नुहोस् त, त्यो पेटी कत्रो छ तपाईँलाई थाहा छ नि।
म गएको थिएँ, त्यहाँको जनताहरूको गुनासो थियो, त्यहाँ एकले अर्को ठोकियो, पर्सहरू चोरी भयो, अझ सेक्सुअल हेरेसमेन्टसम्म भयो भन्ने जनताहरूको कुरा थियो अरे त्यहाँ।
यो कुर्सी हटाउँछ हो तपाईँले भनेर जनताले निवेदन दिएर वडाध्यक्ष मार्फत माग भई आएर बढाउनु लिएर गएको मापदण्ड अनुसार।
तर सडक विभागले किन पिच गर्यो त्यो?
कसले
सडक विभागले कि ओलीकै सेटिङ चले?
भोलि खानु परेन मोटरसाइकलको कमाइ
वडा अध्यक्षहरू नि विरोध गरे,
कस्तो भाग आउने जति जम्मै ठाउँ विरोधी छ नि, भाग आउने जति जम्मै विरोधी, त्यो त बन्दै गए पछाडि जम्मैतिर टोकिन्छ, भाग आउने ठाउँ हुँदैन, भाग आउने जति जम्मैले विरोध गरेका छन् नि।
फेरि जुन वडाकोले गरेन अर्को वडाकोले विरोध गरे।
सडकले भोलि गएर नो पार्किङ या पार्किङ गर्न मिल्दैन भनेर हालिदियो भने त्यहाँबाट पैसा उठाउनु पाइएन। सडक त्यहाँको यी हर्ताकर्ता कार्यकर्ता होइन, जसले भने नि जे भने पनि त्यही भाग खाएर गुणगान गाउने, उनीहरूलाई ठुलो भ्रष्टाचार गर्न दिएर आफू सानो भ्रष्टाचार गर्ने मान्छे। अनि त्यसपछि गएर तिनका पार्टीबाट घाम छापे होइन, घाम छापे, सडक विभाग त्यो भइहाल्यो। अनि वडा यिनीहरूबाटै यिनीहरूले त्यो हो त्यहाँबाट आउने पार्किङमा गाडी राखेर त्यहाँबाट दाम झप्प झप्प लगानी गर्नु नपर्ने, पेट्रोल हाल्नु नपर्ने, बिजुलीको पैसा तिर्नु नपर्ने, त्यहाँ त सजिलो कमाइ खप खप भएको ठाउँ, विद्या सुन्दरले स्वाच्च खाएर बसेको ठाउँ त्यो।
जस्तो त्यो सरसर्ती हेर्दा एक त फुटपाथ बढाउने नै देखिन्छ, व्यापारिक मार्ग हो होइन। अर्को कुरो बालेन शाहले जुन योभन्दा अगाडि जुन पार्किङ गरेर रोकिएको ठाउँै मात्रै बढाउन खोजेका रहेछन्, किन रोइला के?
त्यही पार्किङ त बालेनले त्यो बनाइदिइसके पछाडि फेरि पार्किङ भाडामा जाँदैन नि त, त्यही खानाका निम्ति त त्यो बढाउनु नदिया। त्यो ठाउँ भएन भने, रोक्ने ठाउँ भएन भने त पार्किङ हुँदैन नि, पार्किङ नभइकन त पैसा आउँदैन नि, कमाइको स्रोत थाहा छैन।
अझै
फेरि पार्किङ बालेन जाने बित्तिकै पार्किङ हानिहाल्न निम्ति राखे
तर बालेनले त्यो जुन सडक विभागले पिच गर्यो नि त्यसमा फेरि डोजर चलाउँछन् भन्छन् नि, चलाउँछन्, तागत राख्छन् त्यो।
चलाउँछ उनले। अब किन त हात नराख्नु नि, त्यो नियमअनुसार जान्छन्, पेटीको नियमअनुसार पुगेन भने फेरि भत्काइदिइहाल्छन्। कानुनले त्यो पेटी यति साँगुरो यति मान्छे बढ्ने गरेर एउटाले मुद्दा हाल्ने बित्तिकै अदालत गइसके पछाडि त ऐन नियम र कानुन अन्तर्गत बोल्नुपर्छ अदालतले, अदालतले बोलेको थियो भने त त्यो फेरि भत्किहाल्यो नि।
कति माग होइन बालेन शाह त
त्यसमा त अर्को जानै पर्दैन मुद्दा हाल्नलाई। अहिले टेन्डर जसलाई परेको थियो उसले त खर्च गरिसकेको छ नि त, त्यो काट्दा गर्दा होइन, बनाउने कामको लागि टेन्डर गरिसके पछाडि त ऊ लगानी भइसकेको छ नि, उसले त्यो लगानीमा नगरपालिकालाई शुद्ध विपक्ष बनाएर मुद्दा हाल्छ अदालतमा, अदालतबाट अनि त्यो मापदण्ड अनुसार बिड गर्नुको कारण आउँछ, कारण बालेनले दिइदिएपछि अनि त्यो नरोक्नु भनेर अनि आदेश आउँछ।
राष्ट्रिय हिरै भएका हुन् बालेन शाह, एउटा स्ट्याटसले त तहल्का मचाउँछन्।
बनाउँदैन त कुकृति गर्नेहरूलाई होइन, आइरन कट्स आइरन भने जस्तो कुकृति गर्नेलाई को होइन, त्यो गर्नु नहुने काम कुतर्कै भनौँ न, जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भनेर निस्तो ढेँडो खुवाएको हो नि त बालेनले।
ओहो
त्यो भएको हुनाले जनतालाई चित्त बुझ्या हो नि।
त्यो स्ट्याटस कमेन्ट लाइक सेयरहरू त हेर्नुभयो होला है।
किन नहेर्नु मलाई थाहा छैन, मैले अहिले भन्छु नि म बालेनलाई जेल हाल्छु हो र भने बालेन गलत हो भनेर यिनले बोल्न सक्नु पर्यो नि।
ओहो
बालेनले हामी बोल्छौँ यी बालेनले त्यो धुलो सडक उठाएर त्यहाँ लगेर खसाल्नु हुँदैन थियो, फोहोरको गाडी पेरिस डाँडामा लिएर जान नमिल्ने हो, यस्तो गर्ने भनेको यस्तो मान्छे भोलि गएर तानाशाह बन्न सक्छ,
देशका लागि तानाशाह बने के भयो र?
सुन्नुहोस् बन्न सक्छ। हामी एकदम स्पष्ट छ भन्न सक्छौँ। यही शब्द शेरचन्द ओलीले बोलुन् त, बोलुन् त, फोहोरको गाडी लिएर गएर सडकमा लिएर गएर सडक विभागको कार्यालयको अगाडि खनाउँदाखेरि 43,000वटा कमेन्टमा वाह बालेन वाह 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 बालेन वाह वाह जम्मै हो।
2,40,000 माथि त लाइक पुगिसक्यो।
होइन, लाइकको छोडिदिनु न, कमेन्टै गर्दाखेरिका 43,000। त्यो कुरोमा सूर्य थापाले र त्यो गएर ऋषि धमलासँग गर्दाखेरि बालेनलाई कारवाही गरिनुपर्छ, उनले यो गर्न पाइन्छ, पदीय दायित्वमा बसेका मान्छेले फोहोर फाल्ने, त्यो गर्ने, पढ्नु अगाडिकै भन्दैछु त मैले, अनि त्यो गर्न पाइन्छ भनेर गिरिबन्धु त अगाडिदेखि नै आइरहेको छ जुवारीमा।
ए यो गिरिबन्धुभन्दा अघिल्लो स्ट्याटस रहेछ होइन?
अनि त्यो भनिसक्दाखेरि सूर्य थापाले बोलेका कुराहरू बालेनको पदीय दायित्व र सूर्य थापाले उठाएको क्वेसनमा नो कमेन्ट, सूर्य थापाले उठाएको कुरो सही हो विधिवत रूपमा, तर यिनका कुकृति कति भएछन्, 1100मा 1100 छाग्न आउने मात्रै कमेन्ट सूर्य थापालाई। सत्य बोल्दै गर्दाखेरि पनि जनताले पत्याएन भने पछाडि एक कुलङ्गार हो, कति तल झरेछौ याद गर न यार हो, जसले गलत काम गरेको वा वा 43,000 लेख्न भ्याएको, जसले सही कुरो बोलेको यो गलत हो है भनेर सही कुरो बोलेको हेरि नसक्नु कमेन्ट 1100मा 1100 कमेन्ट सूर्य थापालाई।
जस्तो सडक जहीँ तहीँ खाल्ला खुल्ली छ, जुन त्यो सडक विभाग अगाडि बालेनले टिप्परमा फोहोर पोखे त्यो उता चक्रपथ उता बालाजुतिर बाटोको दबाबको लागि थियो, त्यो बाटो अब तपाईँको 14 देखि अहिलेसम्म बन्दैन।
त्यो होइन, तपाईँलाई थाहा छैन, यसको त्यसरी व्याख्या नगरिदिनुहोस्।
यहाँ सुन्नु न।
यो भएको के भने सडक विभागमा पहिला पटक त्यो पेटीलाई उठाउने, तपाईँ कहाँ बुझ्नुहोस् कुरो, पेटी चाहियो भनेर ओडाले नगरपालिकासँग माग गर्यो, अहिलेको वर्षको बजेटमा पेटी होइन साँगुरा पेटीहरूलाई पनि ठुलो बनाउने, सडक साँगुरो छ भने सडक पनि बढाउने, यी सबै कुराहरूको तत्कालीन ठाउँबाट वडाध्यक्षहरूले यहाँनिर यो आवश्यकता छ भनेको त्यो आवेदनका आधारमा गत वर्षको बजेट, एक वर्ष अगाडिको बजेटबाट विनियोजित बजेटको अहिले कार्यान्वयन सुरु गरे हो। त्यो सुरु गर्ने बेलामा कानुनी प्रक्रिया छन् त्यसका, त्यो प्रक्रिया हुँदाखेरि टेन्डर लाउनुभन्दा अगाडि नै बालेन शाहले त्यो सडक होइन सडक विभागको कि 2031ले त्यो सडक विभागको नयाँ आएको स्थानीय तहको हिसाबले स्थानीय तहको यसमा स्पष्ट कानुन नभएको हुनाले द्वन्द्वात्मक रूपमा सिर्जना भएको ठाउँ। त्यस पछाडि जब बालेनले टेन्डरको लागि के गर्ने भनेर प्रश्न पठाए उनले, त्यो कसले तपाईँहरूले गर्ने कि हामीले गर्ने, हामीले गर्ने भए हामी सुरु गर्छौँ भनेर न्यु रोडको सवालमा यातायात के सडक विभागलाई नगरपालिकाले चिठी लेखो, चिठीको वास्तै छैन, होइन चिठीलाई त्यसको रेस्पोन्सै छैन, काहीँ केही है हुन्छ हुँदैन, काहीँ केही मतलब छैन।
15 दिनसम्म वास्ता आएन।
दाम आउने फाइल भए पो साइन गर्थे, बालेन गाडा दाम आउने होइन, लिएर निवेदन आएछ दर्ता गर्दै छोडिदिए। अनि बालेन कम थिएनन्, जाइरहेको मान्छेले आएको जवाफ लेख्नु पर्दैन, नलेखे पछाडि 15 दिनसम्म जवाफ नआए पछाडि कानुनी रूपमा 15 दिनमा जवाफ आएन भने मौनौ स्वीकृतम लक्षणम, र उसले जवाफ दिएन, हामी टेन्डर गरिदिने, टेन्डर हालिदिए, टेन्डर पर्यो, अनि त्यस पछाडि ठेकदारले सम्झौता गर्यो, अनि ठेकदार आएर बाटो खन्न थाले। हेर्नुहोस् है, जब बाटो खन्न थालियो त्यस पछाडि 22 नम्बरको होइन म रैथानेले, त्यो रैथानेले अब आफ्नो मन्त्री पठाए पुग्यो क्या, सडक विभागको मन्त्री त महासेठ छन् नि त, अनि महासेठ मार्फत बालाई भनेपछि अनि त्यसलाई त्यो गर्नु दिनु हुँदैन, अप्ठ्यारो पार्नुपर्छ भनेर अनि त्यहाँ ठाडै आदेश गरे नगर्नु होइन, त्यो 2 दिनै होइन, अर्को चिठी पहिल्यै सुरुमा छ, त्यो काम तत्काल रोक्नु र त्यो चौडा गराउने काम नगर्नु भनेर चिठी पठाए पछाडि बालनलाई तिनतिर लोक देखियो।
दुई दिन भित्र।
सडक विभागले चिठी पठायो, त्यहाँ पठाए पछाडि मन्त्रीको ठाडो आदेश गयो महासेठको, होइन महासेठको आदेश गए पछाडि अनि बालनले त्यस पछाडि स्ट्याटस लेखे, के लेखे भनेदेखि तपाईँको एक्लो कामले आदेश, एउटै आदेशले बन्दै गरेको काम रोकिन्छ भने त्यो बन्दै नबनेको काम 15 वर्षमा पनि नबनेको काम त्यो किन त्यो चाहिँ बन्न सुरु किन नभएको? त्यहाँकै धुलोको कारणले गर्दाखेरि दोष खाने हामी, नगरपालिकाको मेयरले कामै गर्न छारो धुलोमा राख्यो भनेर चक्रपथका जनताले भन्छन् होइन। काम नगर्ने तपाईँहरू, शराब खाने म, धुलो खाने जनता भनेर त्यो स्ट्याटस लेखेर तपाईँ पनि खानुहोस् धुलो, दैनिक यो उपहार एक ट्रकका दरले चाहिँ दिनौँ, अरूलाई पाइ पर्ने ठाउँमा पठाइदिन्छु भनेर बालेनले त्यस पछाडि पठाएको।
सम्बन्धित ठाउँमा बरु ल्याइदिउँला।
त्यो पठाएको भनेको त्यो त यातायात व्यवस्था मात्रै हो सडक विभाग भने। अनि त्यो गिरिबन्धु ओलीका घरमा गएको, त्यो जसले जरो कहाँ, टुप्पो कता, हाँगो कहाँ छन् त्यस्ता थाहा नभएकोलाई जिताउने, यस्तो हुन सक्दैन अब भनेर थर्काएको थियो अस्ति। अनि बालेनलाई त्यो रिस थियो, अनि गिरिबन्धु ओली कहाँ पुरा पठाइदिए त्यो धुलो। त्यो धुलो पठाए पछाडि अनि अर्को चिठी लेखे उनीहरूले होइन, त्यो काम तुरुन्त रोक्नु भनेर। दोस्रो तेस्रो चिठी चाहिँ भनेको 2 दिनभित्र पिच गरेर जस्ताको तस्तै बनाइदियो भन्ने, कारवाही गर्छौँ भन्ने।
नभए कारवाही गर्छौँ।
अनि कारवाही के गरे, अलगटा लिएर गएर त्यही पिज्जा पाखाला पुरे
ए, भनेपछि बालेन शाहले जिते, जसरी सडक विभागले पिच गर्यो आफै झुक्यो।
होइन, जिते होइन त त्यो सडक विभागले त आफै पिच गर्नुपर्छ नत्र कारवाही गर्छु भन्नेले आफै लुर लुर गरेर आफैले लिपेर आए होइन, त्यो पनि जितिसकेको छ त बालेनको हो।
बालेन शाहले त्यहाँ पनि जिते त्यसो भए।
अब यसले गर्दाखेरि देशव्यापी रूपमा बालेनले गरेका कामहरूबाट खड्गप्रसाद ओली समूहलाई होइन, यो भ्रष्टाचारी के समूह छ एउटा होइन, सङ्गठित भ्रष्टाचारी समूह, त्यसलाई नेकपा एमाले भन्छन्, सूर्य चिन्ह लिएर चुनाव लड्छ। त्यो सङ्गठित भ्रष्टाचारी समूहले अनि त्यही समूहका सदस्यहरूले अहिले त्यो बानेश्वरको कन्फरेन्स हलमा तपाईँले अहिले सुनेको गफ तिनै हुन्।
जस्तो अब तपाईँहरू जस्तो बौद्धिक व्यक्ति, आम पब्लिकबाट अबका दिनमा चाहिँ बालेन शाहलाई कस्तो साथ सपोर्ट होला त?
पब्लिकबाट एकदम भरपुर शक्ति हुन्छ। बालेन शाहलाई यिनीहरूले छोएर हेऱ्यो भनेदेखि बालेन शाह यो यिनीहरूको व्यवस्था खाइदिन सक्छ।
तपाईँहरू पनि त उत्रिनुहुन्छ होला बालेनको समर्थनमा।
उत्रिहाल्यो यो तपाईँको त्यो होइन, को उत्रिन्छ थाहा छ तपाईँलाई? कुनै एउटा व्यक्ति जो यिनीहरूको जस्तो होइन यिनलाई पन्छाइदिन्छ र यो देशलाई जिम्मामा दिँदाखेरि हामीले राज्यले केही नदियोस् मतलब छैन, तर आफूले गरी खान पाइन्छ भन्ने त्यतिसम्मलाई चाहिँ ढुक्क हुन्छ है भन्ने थाहा पाएको दिन यिनलाई भुतेलेर सिध्याउँछन् जनताले। जो अहिले सडकमा निक्लेको आन्दोलन गर्न विभिन्न कार्यक्रमले आन्दोलन गर्छ नि, त्यो अनुहार होइन। जो अहिले पनि आफ्नो काम गरेर बिहान र बेलुका टेलिभिजन र युट्युबमा समाचार मात्र हेरेको छ, न कि अहिलेसम्म सडकमा उत्रेकै छैन, त्यो व्यक्ति निस्किया दिन यिनका बाउका त्यो दिन देखाइन्छ।
श्रीलङ्काको हालत बनाउँछन् नेताहरूलाई जनताहरूले।
ए यी त 3 घन्टादेखि 6 घन्टाभित्र त साफ एकैचोटि।
अन्तिममा छौँ, बालेन शाहलाई के मेसेज छ तपाईँको?
बालेन शाहलाई अब अलिकति 2-4वटा ठाउँहरू जुन खुल्लाहरू ठाउँ छन् त्यहाँ क्राउड बनाउने र त्यो क्राउडमा एउटा निश्चित समयमा होइन एकदम गरिब मान्छेहरूले दिनको 200-500 रुपियाँ पैसा आय आर्जन गर्नलाई विश्वव्याप्त रूपमा स्ट्रिट फुडहरू भन्ने छन् होइन, त्योलाई चाहिँ टाइमिङ मिलाएर अर्को जनतालाई अप्ठ्यारो नपर्ने गरी तिनलाई पनि आय आर्जन गर्ने ठाउँको बारेमा सोचेर प्लान चाहिँ बनाउनु भनिदिन्छु म।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस् त, नमस्कार।